82 साल जेठ महिनाको 24 गते शनिबार। अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 यो खाँबु डह रमितेमा भइरहेको विकास निर्माण कामहरू हेरेको छु। र चालु आर्थिक वर्षमा यो चालु आर्थिक वर्ष 82-83 मा 3 करोड बजेट परेकोमा यो बजेट अनुसार अहिले 1 करोड 17 लाखमा 1 करोड 17मा यो काम भइरहेको छ। र अहिले हामीले देखिरहेको यो 433 मिटर ढलान निर्माण कार्यको यो अन्तिम प्याकेज हेर्दैछौँ। यो प्याकेज अहिले दोस्रो प्याकेज हो र योभन्दा अगाडि अँधेरी खोलामा केही प्याकेज भएको छ र यो प्याकेज निर्माण कार्यको चाहिँ अन्तिम चरण छ, असार 15 गते छ। र यो 3 करोड बजेटमा प्रदेश सरकारको 3 करोड बजेटमा अहिले भइरहेको काम चाहिँ यो 1 करोड 17 लाखको काम हो। र यो काम कस्तो भइरहेछ भनेर म अहिले हेरेर आएको छु। आज 2082 साल जेठ महिनाको यो 24 गते अहिले यो कामहरू यसरी भइरहेछ। यति यो रौता जाने अहिले जुन पर्यटकहरूलाई अहिले यो ढलान कार्य पनि धेरै सघाउनु छ। र अब हामी यो कार्यको कसरी बाटो निर्माण भइरहेछ भनेर देखाउन आइपुगेको छौँ। यो निर्माण कार्य अहिले भएको बाटो चाहिँ विकास निर्माण यति हो। रौतामाई पोखरी जाने बाटोको यो निर्माण कार्य अहिले यसरी भइरहेछ। र आज 2082 साल जेठ महिनाको 24 गते शनिबार यो निर्माण कार्यले यसरी गति लिइरहेछ। र गएको आर्थिक वर्ष 80-81 मा 1 करोड बजेट परेकोमा 80 लाखमा यो रौता जाने बाटोको 150 मिटर ढलान भएको छ भने चालु आर्थिक वर्ष 81-82 मा 3 करोड प्रदेश सरकार बजेट परेकोमा 1 करोड 17 लाखमा अहिले यो 433 मिटर ढलान भएछ। 433 मिटर सडक अन्तर्गत यो कार्य भएछ यो दोस्रो चरणको। र यो वर्ष आगामी आर्थिक वर्ष 82-83 लागि प्रदेश सरकारले 15 करोड पैसा बजेट र यो बहुवर्षीय योजना परेको छ। र उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि रौता परिसरमा जाने जम्मा 46 किलोमिटर सडक अन्तर्गत 46 किलोमिटर सडकमा हालसम्म 7 किलोमिटर बाटो कालोपत्रे हुन बाँकी छ भने त्यो बाहेक 39 किलोमिटर सडक कालोपत्रे भएछ। र त्यसमा पनि गएको आर्थिक वर्षमा 150 मिटर ढलान भयो, यस्तै ढलान भयो भने यो आर्थिक वर्षमा 433 मिटर भनेपछि करिब 650 मिटर त पिच भइसक्यो। र आगामी वर्षको बहुवर्षीय योजना 15 करोड भएपछि यो रौता जाने सडकले अब कालोपत्रे ढलानले पूर्णता पाउँछ र पर्यटकको गन्तव्य बढ्नेछ, यसपालि गुराँस रोपिनेछ। र अहिले भइरहेका यो 3 करोड बजेट प्रदेश सरकारको 3 करोड बजेटबाट 1 करोड 17 लाखमा भइरहेको काम के कस्तो भइरहेछ त? आगामी 2082 साल असार महिनाको 15 गते सकिसक्ने यो काम आज 24 गते बजेट भइसकेको छ भने अब 6, 15, 6, 21 दिनमा चाहिँ अब काम सम्पन्न हुन्छ। र अहिले भइरहेको 433 मिटर 3 खण्डमा छ। यो अँधेरीको पुलभन्दा माथिपट्टि 150 मिटर यो ढलान भएको छ भने यो ठ्याक्कै अलिकति यो गत वर्ष आर्थिक वर्षमा बनेको ढलानभन्दा तलतिर यो 150 मिटर हुन्छ भने तल केही भन्दैछ। र तेस्रो चरणको अहिले अन्तिम चरणमा काम हुँदैछ। अहिले हामी त्यही काम के कस्तो भइरहेछ भने चाहिँ अहिले तिरुगा नगरपालिका मेयर बसन्त बस्नेत भन्छन् मैले ल्याएको बजेट भन्छन्, माननीय उपसभामुख प्रदेश सरकारका उपसभामुख सिर्जना भन्नुहुन्छ मैले ल्याएको, माननीय प्रदेश सांसद हिमाल कार्की भन्छ मैले ल्याएको, माननीय सङ्घीय सांसद भन्छ मैले, कसैले ल्याएको होइन। यो बजेट हामीले तिरेको करको एक एक हिसाब गरेका छन्। के ती माननीय ती मेयरहरूले आफ्नो घरबारी बेचेर ल्याएका हुन् यो बजेट? के कोजीवाले ल्याएका हुन्? होइन, हामीले तिरेको करबाट ल्याएको। त्यसो भन्नाले मेयरको काम, उपसभामुखको काम, प्रदेश सांसदको काम, सङ्घीय सांसदको काम के पहल नगरेर के गर्छ? घरमा सिरानी लाएर सुत्छन् हो। त्यसो भएको हुनाले यो बजेट कसैले ल्याएको होइन, पहल मात्रै गरेको यो बजेट हामीले तिरेको एक एक पैसाले कर तिरेको र यो उनीहरूको दायित्व जिम्मेवारी हो। सरकारी भत्ता तलब खाएर पहल नगरेर के गर्छन्? आफ्नो निजी काम गर्छन् हो। बसन्त बस्नेत तिरुगा नगरपालिका मेयर बसन्त बस्नेत मैले ल्याएको भनेर पहल गरेका छन्। ठिक छ, ल्याएका हुन्। आगामी नेपाली काङ्ग्रेसको जिल्ला सभापति बनुन्, हाम्रो शुभकामना छ। माननीय सिर्जना दनुवार आगामी प्रदेशको मुख्यमन्त्री बन्नुन् या सङ्घीय सांसद बन्नु, मन्त्री बन्नु, हाम्रो शुभकामनै छ। त्यस्तै हिमाल कार्की काङ्ग्रेसको केन्द्रीय सदस्य बन्नु शुभकामनै छ। माननीय सङ्घीय सांसद बन्नु शुभकामना छ। त्यस्तै डाक्टर नारायण खड्काले भन्छन् मैले ल्याएको भने काङ्ग्रेसको अब सभासद होइन, अब माननीय होइन, अब काङ्ग्रेसको चाहिँ महामन्त्री बन्नु, सभापति बन्नु होइन, शुभकामना छ। तर यो बजेट कसैले ल्याएको होइन, हामीले जनताले तिरेको एक एक हिसाबको कुरा हो। त्यसो भएकोले आगामी दिनमा यस्ता यो कुरा नभनिदिनु हामी अनुरोध छ। अहिले धेरै छ र अहिले यो काम कस्तो भइरहेछ भने हामी यसको हेरेछौँ, हामी प्राविधिक त होइन, तर यसको जनतालाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। यो बजेट कुनै माननीयले, कुनै जनप्रतिनिधिले गोजीको पैसा ल्याएका हुन्, झरजग्गा बेचेर ल्याएका हुन्, हामीले तिरेको कर यसो भनसुन गरेर ल्याएका होइनन्। त्यसो भएको हुनाले आगामी दिन त्यस्तो कुरा नगरौँ। अब रौता जाने 46 किलोमिटर सडकमा, 7 किलोमिटर सडकमा अहिलेसम्म अब यो आर्थिक वर्ष असारसम्ममा 650 मिटर ढलान भएसँगै 5.5 किलोमिटर बजेट ढलान गरेर कालोपत्री गर्नको लागि ती 15 करोड बजेट सुनिन्छ, त्यसले सुनिसकेको छ। हाम्रो रौता पर्यटक गन्तव्य बन्नेछ, सबैले देख्नेछ। यति कुरा। ल यो कार्यको अहिले अन्तिम चरणमा हामी देखिरहेको।